Welcome back to my new video साथीहरू। आज चाहिँ के छ भन्दाखेरि के छ भनिदिनु आज हजुरको यो आइडिया चाहिँ मामुको हो है, के हो भनेर चाहिँ के हो भन्नु
यो बोसो के अरे खसीको बोसो दसैँको थियो, त्यही भएर अनि त्यसको आज नयाँ भिडियो बनाउन भनेर क्या सबैले खानासँग खाएको मात्रै देखाउँछन्, हामी चाहिँ पापडसँग खाएको देखाउँ न नयाँ भनेर सुरु गरेको।
अनि
कस्तो हुन्छ?
खसीको बोसो छ अनि यो छ कागती हाल्नु मन हालिदिनु ल, अघि कागती
अनि पापड छ होइन, यसमा अमिलो अलिक मिठो हुन्छ क्या, त्यो भएर
हाल्नु नि त। यो त खाम खाम गर्दो रहेछ कागती हाल्दा चाहिँ।
पचाउँछ पनि त बोसो
सकिन्छ होला खाना यत्रो?
खै के त।
पापड
अनि
कत्रो जोसमा पकाइदिएको पापड
बोसो त हटाउनु पर्यो नि, यो कागती बोक्रा पनि खाना हुन्छ है, ताजा कागती छ।
र म त नोटिस नगरेको कत्रो यहाँ त कत्रो पकाउनु पुरै एक प्याकेट सकाइदिनु भयो क्या।
ल यता ल ल सुरु गर्नु।
ल ल खाएर
यसरी खाने हो कि, यस्तो बोसो लिने हो, यो माथि राख्ने हो, अनि यसरी खाने हो क्या।
कसरी
ठमेल दिँदैनस्?
ल थम्बनेल मामले सम्झाउनु भयो त। ल यसरी ठुलो गर्नु त, ठुलो पिसले सुहाउनु न।
पक्क अर्को पनि ल,
खाम।
कत्रो ठुलो छ हौ साँच्चै। र खाने चाहिँ यो थोरै थोरैबाट नै हो, धेरैबाट चाहिँ होइन। यसरी
सकिन्छ होला खाना छोराले।
बोसो हालेर खानु यसरी।
दामी भयो।
साथीहरू मोटो छु त्यही पनि बोसो खाँदैछु, अब भोलि कति मोटाउँछु थाहा छैन।
हजुरको आइडिया भने
भिडियो बनाऊ भिडियो बनाऊ भन्दा के को भिडियो बनाउनु त, यसो हेरेको फ्रिजमा बोसो रहेछ। अनि नयाँ पापड र बोसोको भिडियो बनाउन त के होला।
न्यानो कुरा होइन त्यो बनाएको होला मान्छेले बोसो
बनाएको छ नि मासुसँग, ऊ भातसँग।
त भातसँग खाएको पापडसँग त छैन होला,
खै पनि
नेपालमा पनि छैन जस्तो लाग्छ।
कागती हालेर कति मिठो भयो कि। अनि डबल गरे पनि हुन्छ होला, उयो चाहिँ डबल गरे पनि हुन्छ।
स्यान्डविच टाइपको
भाँच्नु यसरी भाँचेर अनि पापडलाई डबल गरेर, भएन सानो सानो पापड गरेर चेपेर यसरी।
यस्तो मजा
म सिकाउँछु यो बोसोको होइन, यो बिचमा राख, माथिबाट यो गर, यसरी खा। कति मिठो भयो।
आमा हातको जे पनि मिठो नि।
ओहो कहाँ पुर्याइदिने भयो नि अब मलाई गफ लाएर।
के भयो?
मेथीवाला पापड चाहिँ ओसिन खोज्दै रहेछ, ओस्यो भने मिठो नओसी है।
किन नबस्ने भन्नु न।
प्याज पनि हालेर खा, प्याजमा धेरै उ गरेको छैन, भुटेको छैन। अनि प्याज त हो नि। हामी त आमा छोरा उस्तै दुइटै हातले दनादन दिने हो
हात धोएकै सक्यो अरे। म नुहाएर बस्यो, नुहाएर दाढी काटेर बस्यो।
भिडियो बनाउनुलाई।
सक्नुहुन्छ?
अब हेरौँ,
पानी ल्याउनु पर्छ नि त। बिर्स्यो त चाहिँ हामीले कोको ल्याउने भनेको।
अघि नै भन्थ्यो, म त सम्झेको त गइनँ सोधेँ।
म जान आँटेको थिएँ, नजा भनेको होइन हजुर, 12 बजे घाममा नजा भनेको।
12 बजे घाममा जान आँटेको थियो, भर्खर अझै पनि नजा भनेको।
नजिक त थियो नि। फ्रिज मन कागती हाल्नु पऱ्यो हो।
है निचाल्न सक्छस्?
यस
के साह्रो बल निकालेको
छैन हौ बल।
चिप्लो चाहिँ होला।
अँ नि च्यापच्यापी छ नि अलि।
जम्न आँटिसक्यो, छिटो छिटो खानु जम्न।
जल्न ए
प्याज लसुनहरू पनि खा, खोर्सानी।
हवस्। के भयो?
मेथीको पापडहरू त ओसिन्छ छिटो। खोर्सानी पनि त्यत्रो खोर्सानी हालेको पिरै भएन है।
आम्मा भ्याबी हुने रहेछ यो त बोसो त। मासु सजिलो है बोसो भन्दा त होइन?
खा।
यो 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 के पकाउनुहुन्छ हो? अन्त के राख्ने भन्दै हुन्छ भने फुलन्दा अरे।
के फुलदाना पनि राख्यो भने दुइटै हातले चलाएर खायो भने दाहिने देब्रे दुइटै हात त आफ्नै हो,
झोकीहरू।
धोको हो। बोसो खान सकिँदैन भने नखाउँ।
हजुर खाने
के नखाने, यो चाहिँ खाने
के हो?
प्याज।
म गर्मी भयो यार खाएर।
अच्छा हट
बोसोमा खान्छ, यसो खान सक्नुहुन्छ? पापड हुन्छ? पापड चाहिँ
पापड सकिन्छ।
सक्नुहुन्छ? कता भयो? आमामा के भयो? खाना भोक छ?
के भयो?
धेरै गरेको जस्तो भयो क्या।
बजार गएर आयो, धनाधनी पकायो, खायो, गर्मी भएर भुतुक्कै भयो म त। कार्तिक पनि अझ कार्तिक लाग्न आँटिसक्यो, कस्तो गर्मी छ भने।
तिहार पनि आयो, ह्याप्पी तिहार। दसैँ कस्तो कस्तो भयो होइन?
सबैको दसैँ कस्तो मनाउनु भयो, कस्तो भयो?
हजुर कस्तो भयो?
मेरो त राम्रै भयो।
छोराले लुगा किनिदियो
देखिहाल्नुभयो, छोरा लुगा किनिदियो।
होइन?
गाडी अलिकति गाडीमा जाने ठाउँ भएर हिँड्दै हिँड्दै गयो माइत।
बुढी माइत उता होइन त हजुरको ठुलो भयो भने त बुढी माइत त भयो नि होइन?
आफ्नै हो नि आफ्नो माइती हो नि, कता बुढी माउ त।
माइत त भयो नि हजुर त।
अस्ति बुढी माइत भन्दै थिएँ, बुढी माउलाई भन्दै थिएँ।
होइन होइन, हजुरको ठुलो भयो भने त अब घर माइत नै भएछ त।
माइत त हो त। बुढो हुनुहुन्छ त्यो भएर टिका लाउनु जान मन लागेको थियो।
टिका पनि लगाएँ, घुम्यो, फोटो खिच्यौँ, गाईघाट सबै घुम्यौँ, सबै त होइन जे होस् भ्यू टावरहरू घुम्यौँ,
एउटा घुम्यौँ, साँझ परिसकेको थियो।
खाजा खायौँ।
माथि डाँडामा रहेछ, बल्ल बल्ल गयो, राति भइसकेको थियो।
तर रमाइलो आज त। के भयो? के भन्छु भन्नुहुन्छ भिडियोमा?
ए के अरे आयनलाई माया गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।
अनि
त्यो जति हाँस्छ त्यो हाँसेको पछि त्यस्तो दुःख छ त्यो बुझिदिनु। ए आयन मजाले हाँस्छ भन्नु, त्यो हाँसेको भित्र लुकेको दर्द उसलाई नै थाहा छ, उसलाई दुःख उसैलाई थाहा छ। आयन त्यति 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 हाँस्छ, हाँसेको त दुःख तपाईँहरूलाई थाहा छैन होला सायदै, हामीलाई मलाई थाहा छ, उसैलाई थाहा छ। माया गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु।
होला
तपाईँहरूले माया देखाइदिनु भयो भने उसलाई पनि केही हुन्छ। आयो त हो नि भन्नु, भर्खर भर्खर आएको छ, नयाँ नयाँ छ, अरू त्यस्तै हो सबै थोक।
मिठो रहेछ।
कहाँ त्यो के भन्नु र, आफ्नो आफ्नो दुःख सबैसँग हुन्छ।
सबैको आफ्नै हुन्छ नि, हाम्रो दुःख हाम्रोमा छ, अरू मान्छे हजुरहरूको दुःख हजुरसँगै होला। दुःखपछि नै सुख आउँछ, सुखपछि दुःख आउँछ, त्यही त हो नि।
त्यो त सबैको त्यही हो।
पापड त सकिएछ है, त्यत्रो यत्रो पापड सकाइदिनु भयो हामी। यो सकिएको त हो नि।
सक्यो नि, यो पनि धेरै छैन त,
नखानु, जबरजस्ती त छोड्दिनँ।
खानु त अब बसो के खानु।
सकाइदिउँ। त्यो अब म पनि अब काठमाडौँ जान्छु होला 5-6 दिनपछि। उतै भिडियो बनाउँछु। अब माउसँग फेरि एउटा भिडियो चाहिँ आउँछ, त्यसमा चाहिँ पानीपुरी गरौँ कि मोमो गरौँ कि चटपटे गरौँ भन्दैछु। सो के गर्नु, कसैलाई के आइडिया छ भने लेख्नु होला। पानीपुरी गरौँ कि मोमो गरौँ कि चटपटे गरौँ त्यो लेख्नु होला। अनि त्यो जुनको कमेन्ट छ त्यही गर्छु म, डिमान्ड जे छ त्यही गर्ने त हो नि। किनकि दाइहरूलाई पानीपुरी गर्दैछ नि त, पानीपुरी गरौँ कि भनेको 100वटा पानीपुरी खान सक्छु र म 103 म किन हो कति सक्छु
अस्ति हामीले कतिवटा 100वटा 50 50वटा खाएको थियौँ।
इजी सक्यो त मैले त
कुन
50 पैसा त पैसा हो नि त, 50 रुपियाँ थियो नि त दाइकोमा त।
के अरे?
50 वटा पानीपुरी खाएपछि अनि कौना बाउन्न नमामा चाहिँ 50-50 रुपियाँ क्या।
50।
त्यहाँदेखि जति माथि गयो हरेक पानीपुरी खाएको 50 रुपियाँ क्या।
बा
50 रुपियाँ पानीपुरी खाएपछि चाहिँ अनि त्यसो चाहिँ खाइदिन्थ्यो होला नि।
ए त्यसो भए त भएको त निकै खाइदिन्थेछ होला।
100 त कटाउँथ्यो होला नि।
त्यो कसले कराएछ
रिकेश अहिले
अहिले? अर्को बहिनी पनि आउनुभएको छ नि, गुरुङ दिदी, गुरुङ बहिनी।
बुढीले पनि खानुभयो एक त दिन, यस्तो दिन खानुभयो।
राम
रिकेश अहिले सिक म ट्राई गर्नु मन थियो, गर्छु होला म पनि। एक त 5 होइन, बिहानदेखि नखायो नि त्यो अनुसार गर्ने नि।
हट हट पेट दुख्छ।
अनि बिहान लाइट खायो कि ब्रेकफास्ट त्यसरी खायो नि। एकचोटि त हो नि, कहाँ दिनदिनै खाने होइन। कतिको चाहिँ सक्छु यो खाइन्थ्यो।
पचाउँछ। चोकेर खान बोक्रा सुद्धा
नै
पेट त पचाउँछ। ए त्यसको टरोले हो त।
भयो, म सक्दिनँ, निल्दैन भयो,
तैँले उकालेको कुन हो?
म खाइहालेँ।
घरको अर्ग्यानिक हो, आफ्नै बारीबाट टिपेर ल्याएको। यसको बोक्रा फाइदा गर्छ क्या त उसलाई, यो बोसो जमेकोलाई निकाल्छ। यसको बोक्रो टरो टरो हुन्छ नि त, त्यही भएर के मुख बिगारेको कपाल माथि राख्न।
कुन हातमा मारेर खाने हो? खानु सकाइदिउँ। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भन्नु होला। अब नेक्स्ट भिडियो के आउँछ त्यो लेखिदिनु होला। पानीपुरी, चटपटे नत्र तर के भन्छ
मोमो।
मोमो, त्यो तिनवटामा कुन गर्नु मन छ लेख्नु होला। त्यो अनुसारको भिडियो ल्याउने छु, त्यसपछि काठमाडौँ जानेछु। यति भन्दैमा भनिदिनु मामा सकाइदिनु।
नमस्ते सबैजना साथीहरूलाई,
म उर्मिला बस्ने
म उर्मिला बस्नेत, आयनको मम्मी।
अझै दाइले भन्छ नि उर्मिला आन्टी भन्छ नि,
अजय भाइले जहिले पनि उर्मिला आन्टी मैले यसो गरेको होइन भन्नुहुन्छ।
त्यही हो, भन्नु न सकाइदिनु।
दाँत कुर्यो क्या? एक त मोटो मान्छे त माथिको यस्तो बोसो खाएको छ, अनि यो खाएर पचाउनु पर्दैन त। दाँत कुरेर बोल्नै सकिनँ मैले त।
मन नहान्नु,
ल म उर्मिला बस्नेत, आयनको मामु। त्यो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, माया दिनुहोस् उसलाई।
कमेन्ट गरिदिनुहोस्, माया दिनुहोस्।
अब के गर्नु, दुःख सुख सबैको आफ्नो आफ्नो ठाउँमा छ। तपाईँले माया देखाइदिनु भने उसलाई पनि केही हुन्छ होला, के हो अब सानो छ, सानो यसो केही प्रगति गर्छ होला।
सानो त होइन होला, यत्रो बुढो भइसक्यो।
भर्खर जाँदैछ नि त मेन ठाउँ त्यसमा त हिँड्दै युट्युबमा भर्खर जाँदै सानो मान्छे नै हो नि त युट्युबमा आउनु त।
यहाँ युट्युबमा चाहिँ भर्खर, युट्युब चाहिँ भर्खर,
अब कति कति मान्छेहरू हुन्छ, ठुल्ठुलो मान्छेहरू, अनि अब सानो केटाकेटी नै हो नि त, भर्खर भर्खर बच्चा हो, त्यो बच्चा भनेर
युट्युबमा सानै हो। युट्युबमा चाहिँ बच्चे हो, 7 वर्ष पुग्यो।
माया गरिदिनु, 7 वर्षकै माया गरिदिनु। केही केही कुरा गल्ती भयो केही भयो भने पनि यसो सपोर्ट गरिदिनु, यस्तो होइन है भाइ यस्तो हो भनेर कमेन्ट गरिदिनु, गाली नगरिदिनु होइन। त्यसमा अब यस्तो गरिस् भनेर नगरिदिनु। अब नयाँ नयाँ छ भाइ यस्तो होइन यस्तो गर्नु यस्तो, अब दाइ भाइ जे भनिन्छ, जे साथी अब जे जे मन लाग्छ त्यही भनेर भाइ यस्तो होइन यस्तो गरिदिनु। सुरु सुरुको मान्छेहरू त गल्ती गरि नै हाल्छ नि त, जानेको हुँदैन। अनि अब उसलाई के के नै होला जस्तो लाग्छ, अनि नजाने मान्छेमा हुन्छ। अनि त्यही भएर जान्ने मान्छेहरूले सपोर्ट गरिदिनु, सिकाइदिनु, यस्तो गर भाइ भनेर ले उ गरेर कमेन्ट गरिदिनु, सेयर गरिदिनु, लाइक सब्सक्राइब पनि 7000 पुगेको छ क्यार। अरू बढ्यो भने जति बढ्यो त्यति उसैलाई पनि राम्रो हुन्छ, उसलाई राम्रो भने हामीलाई पनि राम्रो हुन्छ। हाम्रो दुःख कस्तो छ अब हामीले भनेको कुरा हुँदैन।
भयो ल, यति भन्दै see you soon, bye bye.
Bye.